अलिकति बजाइदिन लागि म अनुरोध गर्दछु। एकदमै।
यो कार्यक्रमका सञ्चालकज्यू, आज एउटा साहित्यिक क्षेत्रमा राम्रो कृति हामी समक्ष प्राप्त भएको छ। कार्यक्रमका अध्यक्ष, यो पुस्तकका लेखक, हामी सबैका प्रिय साथी डाक्टर चित्र माबोज्यू, यो पुस्तकलाई समीक्षा गर्नुहुने सञ्चारिका समूहका अध्यक्षज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, पुस्तकलाई शुभकामना व्यक्त गर्ने मेरो साथी नेकपा माओवादीका नेता खेलप्रसाद बुढाक्षेत्रीज्यू, र यहाँ उपस्थित अग्रज साहित्यकार मित्रहरू र चित्र माबोजीलाई उत्साह र शुभकामना दिनको लागि उपस्थित हुनुभएका समस्त दिदीबहिनी तथा दाजुभाइहरू सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाको मामाङ्खेमा जन्मिनुभएका चित्र माबो, जो राजनीतिक हिसाबले एकजना सचेत व्यक्ति हुनुहुन्छ र अहिले सोही गाउँपालिकाको निर्वाचित उपाध्यक्षको रूपमा काम गरिरहनु भएको छ। र उहाँले यो कथाकृत पुस्तक प्रकाशित भएको छ उहाँको। म सबभन्दा पहिले उहाँलाई बधाई भन्न चाहन्छु र यो पुस्तकलाई शुभकामना पनि भन्न चाहन्छु। पुस्तकको बारेमा मैले आज बोल्न सक्दिनँ, किनकि यहीँ आएपछि मात्रै एक दुई लाइन पढ्न भ्याएँ। जति पढेँ असाध्यै आकर्षक छ। मलाई लाग्छ कि यो पुस्तक पढ्दै जाँदाखेरि 15वटा यसका अलग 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 शीर्षकमा छापिएका कथाहरू एउटै सिटिङमा पढ्नुपर्ने अवस्था आउँछ जस्तो लाग्छ, किनभने त्यसको पुस्तकको आकर्षणले यहाँ व्यक्त भएका भाषा शैली, यसको अझै स्थानीय भाषाहरूले यो पुस्तकलाई रोचक बनाएको छ र पठन योग्य नै छ भन्ने मलाई लाग्छ। पक्कै पनि हाम्रो देश एउटा सामाजिक विविधतायुक्त मुलुक हो। समाजशास्त्रीय, मानवशास्त्रीय दृष्टिकोणबाट यो एउटा खुल्ला विश्वविद्यालय पनि हो। त्यसमध्ये ताप्लेजुङ जिल्लालाई पनि हामी लिन सक्छौँ, जहाँ लिम्बू समुदायको, लिम्बू जातिको बाहुल्यता भएको जिल्ला हो। त्यसो हुँदा स्वाभाविक रूपमा त्यहाँको संस्कृतिमा, त्यहाँको खानपानमा, त्यहाँको रहनसहनमा लिम्बू संस्कृतिको प्रभाव हुनु स्वाभाविक छ र त्यसको प्रभाव लिम्बू जातिमा मात्रै होइन कि अन्य जातिहरूमा पनि त्यसको प्रभाव देखिन्छ र यसलाई हामीले अन्यथा मान्नु हुँदैन। नेपाल राष्ट्रको निर्माण, अझै यो राष्ट्र निर्माणको प्रक्रियामै हामी छौँ, तर नेपाल राष्ट्रको निर्माण दुनियाँका धेरै देशहरूको निर्माणको प्रक्रियाभन्दा केही बेग्लै ढङ्गले भएको छ। हामीलाई कतिपय पश्चिमा समाजशास्त्रीहरूले उनीहरूको आफ्नो विशिष्टताको आधारमा पढाउने गर्छन्। देशहरू अलग अलग ढङ्गले बनेका छन्, अलग अलग तरिकाबाट बनेका छन्। उनीहरूको सङ्घर्षको इतिहास अलग छ, नेपालको पनि निर्माणको इतिहास अलग छ, यसको सङ्घर्षको इतिहास अलग छ। कतिपय देशहरूमा शताब्दीौँ अगाडि एक जाति र अर्को जातिका बिचमा भएका द्वन्द्वबाट कुनै एउटा जातिले विजय प्राप्त गर्यो र त्यो जाति नै राष्ट्रको रूपमा विकास भयो। एकल जाति नै राष्ट्र बनेका कतिपय मुलुकहरू छन्। तर हाम्रो देशमा फाटफुट्ट त्यस्तो अवस्था देखा पर्यो होला इतिहासमा, तर निषेधकारी ढङ्गले कुनै एउटा जाति र अर्को जातिको बिचमा लडाइँ भएको छैन, युद्ध भएको छैन। धर्मको हिसाबले पनि एउटा धर्म र अर्को धर्मको बिचमा त्यो तहको निषेधकारी युद्ध भएको छैन। त्यसकारण हाम्रो देशको निर्माण एउटा सहकार्यबाट, सहअस्तित्वबाट यो देशको निर्माण भएको छ। त्यसकारणले नै हामीले संविधानमा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुकको रूपमा राज्यको परिचय पनि राखेका छौँ। सायद जर्मनको संविधानमा यो लेखिरहनु पर्ने आवश्यकता परेन होला, सायद डचहरूलाई यो लेखिरहनु पर्ने आवश्यकता परेन होला, सायद कोरियन अथवा जापानिजहरूलाई यो लेखिरहनु पर्ने आवश्यकता परेन, किनकि एउटा जाति एउटा राष्ट्र त्यसरी बन्यो। तर नेपाल एउटा जाति एउटा राष्ट्र होइन, यो बहुजाति एक राष्ट्र हो, त्यसरी बनेको मुलुक हो। त्यसो हुँदा एउटा जातिका सभ्यता संस्कृतिहरू अर्को जातिमा त्यसको प्रभाव देखिन्छ। जुन ठाउँमा यो पुस्तक जुन ठाउँको बारेमा लेखिएको छ त्यहाँ पनि एक जाति र अर्को जातिका प्रभावहरू हामी देख्छौँ। अवश्य पनि लिम्बू जातिको जन्मदेखि मृत्युसम्मका थुप्रै संस्कार र संस्कृतिहरूमा बाहुन क्षेत्रीहरूको प्रभाव देखिन्छ। अनि बाहुन क्षेत्रीहरूको जन्मदेखि मृत्युसम्मका प्रभाव त्यो संस्कारमा लिम्बू जातिहरूको संस्कारको प्रभाव देखिन्छ। त्यो एउटा नेपालको विशेषता हो। त्यसकारण हामी नेपाली हौँ, त्यसकारण हामी बहुजाति एक राष्ट्रका मानिसहरू हौँ। हामी एक जाति एक राष्ट्रका मानिस होइनौँ। राष्ट्रको निर्माण यही प्रक्रियाबाट भएको छ। त्यसकारण पनि हामी यसलाई नेपालको जातीय विविधतालाई, सामाजिक विविधतालाई हामीले नेपालको चुनौतीको रूपमा बुझ्दैनौँ। यो नेपालको एउटा राम्रो सम्भावनाको रूपमा हामी बुझ्छौँ। यसलाई जति बलियो बनाएर लान सकिन्छ त्यति नै नेपाल राष्ट्रको समृद्धि हुनेछ। नेपाल राष्ट्रको समृद्धि कुनै एउटा खास जाति विशेषको समृद्धि मात्रै होइन। आज म धेरै बहस यसमा गर्न चाहन्न, किनकि यसमा हाम्रा विचारमा विविधता हुन सक्छ। त्यो विचारको विविधतालाई मैले स्वागत गर्छु, किनकि हामी बहुलवादी विचारमा विश्वास गर्ने मानिसहरू हौँ। समाजमा सामाजिक विविधता छ, वर्गीय विविधता छ, त्यसको प्रभाव विचारमा हुन्छ। त्यसो हुँदा विचारमा पनि बहुलता छ भनेर स्वीकारेको संविधानलाई मानेका मानिस हौँ हामी। र वैचारिक बहुलतालाई स्वीकारिसकेपछि फरक विचार र फरक मान्यतालाई पनि त्यत्तिकै सम्मान गर्नुपर्छ, त्यसमा कुनै दुविधा छैन। आज हामी पुस्तकको शुभकामना, पुस्तकलाई अझै लोकप्रिय बनाउने, अझै यहाँले जुन चित्रजीले जुन योजना बनाउनु भएको छ यसलाई एउटा नाटकको ढाँचा दिने, भविष्यमा नै त्यो रङ्गमञ्चमा यो पुस्तकको एउटा नाटक हेर्न पाउने मौका पनि हामीले पाउने नै छौँ। त्यो सफलताको लागि पनि म शुभकामना भन्न चाहन्छु। र जसरी एउटा युवा उमेरमा चित्र माबोजीले आफ्नो अध्ययनलाई अझै परिष्कृत गर्दै जानुभएको छ। उहाँको एउटा साथीको रूपमा मैले त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। उहाँ जनप्रतिनिधिको रूपमा पनि काम गरिरहनु भएको छ। आम जनताको मनोभावनालाई बुझ्दै अगाडि बढ्नु भएको छ। यो पुस्तक पढ्दै जाँदा एउटा जनप्रतिनिधिको फिलिङ्सहरू पनि आएको होला। त्यसले हामी जस्ता जनप्रतिनिधिहरूलाई पक्कै पनि बाटो देखाउनेछ यो पुस्तकले भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि म शुभकामना भन्न चाहन्छु। हाम्रो देश अनेक सङ्घर्षहरूबाट यो ठाउँसम्म हामी आइपुगेका छौँ। ती तमाम हिजोका विगतका सङ्घर्षहरूका योगदानहरूको एकमुष्ट प्रतिफल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा हामीले नेपाललाई स्थापित गरेका छौँ। हरेक सङ्घर्षका राम्रा पक्ष छन्, हरेक सङ्घर्षका केही नकारात्मक पक्षहरू छन्। आफ्नो आफ्नो स्कुल अफ थटमा त्यसको चर्चा हुन्छ नै, हुनु पनि पर्छ। त्यसले नै वैचारिक ढङ्गले हामीलाई अझै सुविचारित ढङ्गले अगाडि बढ्ने प्रेरणा दिन्छ। आज म त्यता ती सङ्घर्षहरूका कमी पक्षहरू अथवा त्यसका केही टिप्पणीहरूतिर पनि म जान चाहन्न। म यति मात्रै भन्न चाहन्छु कि ती सबैको प्रतिफल हामी यहाँसम्म आइपुगेका छौँ। राजनीतिक आन्दोलनको, सामाजिक आन्दोलनको, लैङ्गिक आन्दोलनका क्षेत्रीय आन्दोलनहरू भएका छन् नेपालमा। ती सबै आन्दोलनको एकमुष्ट प्रतिफल। चित्रजीलाई फेरि एकपटक म प्रशंसा गर्न चाहन्छु। उहाँले नेपाली संस्कृतिमै नेपालका विभिन्न ठाउँ भएका सांस्कृतिक अवस्थाहरूकै बारेमा आफ्नो विद्यावारिधि पनि गर्नुभयो र यो पुस्तक पनि उहाँले प्रकाशन गर्नुभयो। यसले नेपालको विशेष गरी पूर्वी पहाडी क्षेत्रमा हुने मृत्युदेखि जन्मदेखि मृत्युसम्मका हाम्रा संस्कारहरूलाई बुझ्न पक्कै पनि यो पुस्तकले मद्दत गर्छ नै। त्यो संस्कृतिलाई आगामी दिनमा अध्ययन गर्ने विश्वविद्यालयका अध्येताहरूको लागि पनि यो पुस्तक एउटा रेफरेन्स हुन सक्छ, सन्दर्भ सामग्री बन्न सक्छ। त्यति महत्त्वपूर्ण गुण उहाँले लगाउनु भएको छ नेपालको साहित्यिक जगतमा, साहित्यिक क्षेत्रमा। म फेरि एकपटक उहाँलाई शुभकामना भन्दै यो पुस्तकको भव्य सफलताको शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
यो डोलीभर्ना कृतिको विमोचन कार्यक्रममा मलाई आफ्नो अनुभूति अथवा शुभकामना दिने जो अवसर प्रदान गर्नुभएको छ आयोजकलाई म धन्यवाद दिँदै एउटा सफल कृतिको लेखन सम्पन्न गर्नुभएकोमा लेखक डाक्टर चित्र माबोलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँको आगामी दिनहरू सफल रहन्, साहित्य लेखनको क्षेत्र अझै कसिलो, अझै निष्कर्षसहितको अगाडि बढ्न सकोस्। तपाईँको आफ्नै एउटा कलिलो उमेरमा थुप्रै प्रगति गर्दै आइराख्नु भएको छ। अध्ययन, साहित्य लेखनदेखि लगेर चाहिँ राजनीतिक क्षेत्रमा पनि हात हाल्नु भएको छ। यी सबै कुराहरूमा सफलता मिलोस्, म यो शुभकामना दिन चाहन्छु। म आफै लिम्बुवानमा जन्मे हुर्किएको, 6-7 पुस्ता बिताएको मान्छे। लिम्बू संस्कृति र त्यहाँको मनोविज्ञान बुझ्न हामीलाई गाह्रो छैन। हामी त्यो मनोविज्ञानबाट हुर्केरै आएका छौँ। डाक्टर चित्र माबो सिरिजङ्गा 6 को मान्छे, उहाँ हाम्रो आदरणीय हाम्रो चाहिँ हास्यव्यङ्ग्य कलाकार के भन्नु हाम्रो चाहिँ मनोज गजुरेल, उहाँको एउटै वडा हो, म छिमेकी वडाको बासिन्दा हो। हामी सँगसँगै एउटै खोलाको पानी, एउटै धाराको पानी खाएर हुर्के बढेको भन्दा हुन्छ। त्यसैले मैले उहाँ जस्ता दिग्गज व्यक्तित्वहरू त्यो क्षेत्रमा अगाडि आउँदाखेरि खुसी लागेको छ। उहाँले साहित्यको रचना गर्नुभएको छ डोलीभर्ना, आफैमा दिदी भेनाको सम्बन्ध कसरी टुट्यो अथवा छोरी ज्वाइँको सम्बन्ध कसरी टुट्यो र नयाँ सम्बन्ध कायम गर्न बहिनीलाई या सालीलाई किन फेरि बिहे गर्नु पर्यो र त्यसका परिणामहरू के हुने भए भन्ने कुराको सम्भवतः सात बुँदा त्यहाँ लेख्नु भयो होला। मैले यो कृति पढ्न पाएको छैन, मैले यसमा क्षमा चाहन्छु। मैले अहिले आएर मात्रै यहाँ सरस्वती हेर्दैछु। हाम्रो अग्रिम वक्ताज्यूले यसको बारेमा राख्नुभयो। मलाई के लाग्छ भने कुनै पनि मान्छे या लेख या रचना या जेसुकै होस्, ब्रह्माण्ड होस्, त्यसलाई हामीले विभाजन गरेरै बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ। किन राम्रो नराम्रो दुइटै हुन्छ, सकारात्मक नकारात्मक दुइटै हुन्छ। एउटा किताब पढिसक्दाखेरि भनेको 100% राम्रो हुन्छ, त्यो किताब सही नै हुन्छ भन्ने कुरा हुँदैन। त्यसका 80% राम्रा पक्ष होला, 20% नराम्रा पक्ष होला। हाम्रो जीवन पनि त्यही नै हो। आखिरमा हामी 100% कहिले पनि राम्रो हुँदैनौँ। त्यसैले यो कुरा त अध्ययन गर्ने पात्रहरूले पनि बुझ्ने कुरा हो र त्यसको निष्कर्ष दिने कुरा हो। मलाई लाग्छ उहाँले लेखेको कृतिले एउटा समाजमा जे यथार्थता छ त्यो कुरालाई उद्घाटित गर्यो। तर विडम्बना मलाई भन्ने लाग्छ, काठमाडौँ हाम्रो देशको राजधानी सहर, यस्तो सुन्दर आकर्षक सहर, राम्रो सहर, जतिखेर जनयुद्ध चल्दै थियो हामी त गाउँमा भिड्दै थियौँ, लड्दै थियौँ, जङ्गलमा बास बस्दै थियौँ। तर सहरमा आएका सभ्य मान्छेहरू बसेको ठाउँमा त्यस्तो अवस्था कसरी आइपुग्यो होला? मलाई यो अचम्म लागेको छ। त्यस्तो नहुनुपर्ने, बरु युद्धका पीडाले गाउँघरमा मान्छेहरू कतिपय तडपिनुपर्ने स्थिति हुन सक्थ्यो त्यो बेला। तर यो सहरमा त माओवादी जनयुद्धका समर्थकहरू थिए, होइन, शुभचिन्तकहरू थिए, तर आफैमा जनयुद्ध सहरमा थिएन। अनि यस्तो सुन्दर सहरमा यस्ता व्यक्ति विकृतिहरू कसरी जन्मिएला, त्यस्तो परिस्थिति कसरी बन्यो होला? मलाई यो चाहिँ जिज्ञासा लागेको छ। र म पुनः उहाँको चाहिँ एउटा सफल जीवनको सफलताको कामना।
अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावमा म हार्दिक अभिवादन नमस्कार टक्र्याउँछु। र सर्वप्रथम म कथाकार चित्र माबोलाई बधाई दिन्छु, नयाँ कृतिका लागि धेरै धेरै बधाई छ। यो कृतिको बारेमा धेरै भन्नुपर्छ भन्ने मलाई लागेन, किनभने पूर्ववक्ता हाम्रो विमलाजीले धेरै भनिसक्नु भएको छ। मैले यो कृतिलाई पढ्दाखेरि दुई तिनवटा जति आधारबाट हेर्न सकिन्छ भन्ने लाग्छ। एउटा आञ्चलिकता हो, अघि नै उद्घोषकले पनि भन्नुभयो, हाम्रो विमलाजीले पनि भनिसक्नु भएको छ। यो पूर्वी नेपालको त्यहाँको आञ्चलिकता, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको जनजीवन, यी विषयमा यसको मुख्य विषय यो हो। र यही सबै जोडिएर आएको जुन सांस्कृतिक सन्दर्भ छ, खास गरेर लिम्बू जातिहरूको सांस्कृतिक सन्दर्भ छ, उनीहरूको सौन्दर्य, यो जनजातीय सौन्दर्य, आदिवासी सौन्दर्य पनि भन्ने गरिन्छ। त्यो सौन्दर्यको कोणबाट यो एउटा सशक्त कथाकृतिका रूपमा आएको छ। र यसका साथसाथै यो समकालीन युग, अहिले हामीले भोगिरहेको युगको यथार्थ चित्रण, यसको प्रतिबिम्बन यो कथाकृतिमा हामी पाउँछौँ। अहिले हामीले जे जीवन भोगिरहेका छौँ, हामी अहिले मात्रै नभएर करिब 3 दशक यताको जीवन, समकालीन भन्दा पनि 3 दशक यताको हामी जीवन यसमा पाउँछौँ। र खास गरेर पञ्चायती व्यवस्थाको अन्त्य अन्त्यको सन्दर्भदेखि लिएर यो अघि नै विमलाजीले भन्नुभयो, यो जनयुद्ध, त्यसपछिको अहिलेको वर्तमान सन्दर्भ यसमा आएको हामी पाउँछौँ। र विषयको दृष्टिले, विषयवस्तुका दृष्टिले यिनै विषयहरू छन्। र हामी यसको शैली शिल्पको हिसाबले हेर्दाखेरि पनि एउटा सशक्त रूपमा आएको छ। यो हामी परम्परागत रूपमा जुन कथाहरू पढ्ने गर्छौँ, ढाँचा त्यस्तै छ, त्यसलाई हामी रैखिक ढाँचा भन्छौँ, सुरु बिच हुँदै अन्त्यतिर जाने त्यही ढाँचामै छ। तर अलिकति कथाहरूको भन्ने तरिका चाहिँ फरक छ। अघि हामीले अलिक अडियो पनि सुन्यौँ, एउटा नवीन शैली भन्यो, चित्रको आफ्नै शैली, चित्र माबोको आफ्नो शैली भन्यो। कतिपय कथाहरू पढिसकेपछि हो हामी पढ्छौँ, ए यो चाहिँ फलानाको शैली छ, गुरुप्रसाद मैनालीको शैली रहेछ अथवा फलानाको शैली छ, पारिजातको अथवा कसको भन्छौँ। मैले त्यो पहिलो कथा पढिसके, यो कृति पढिसकेपछि लाग्यो चित्र माबोको आफ्नै शैली निर्माण भइसकेको हामी पाउँछौँ, फलानाको शैली भइराख्नु पर्दैन। त्यो हिसाबले सशक्त छ, प्रयोगधर्मिता छ। र अब त्यसका लागि यसरी एउटा महत्त्वपूर्ण कृति आएको म चित्रजीलाई बधाई दिन्छु। र यो कृति पढिरहँदा मैले चाहिँ के बुझेँ भने अहिलेको खास गरेर यो लिम्बुवान क्षेत्र अथवा पूर्वी क्षेत्रको जुन मनोविज्ञान छ, युवाहरूको मनोविज्ञान छ, यो मनोविज्ञानलाई अहिलेको नेतृत्वले, हाम्रो मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ, मान्यज्यू पनि हुनुहुन्छ, मैले यहाँ भन्न चाहेँ, यो कथा पढिरहँदाखेरि के लाग्यो भनेदेखि त्यो क्षेत्रका आम युवाहरूमा यति धेरै निराशा छ कि हाम्रो पहिचान, हाम्रो संस्कृति अथवा हामीलाई चाहिँ राज्यबाट हामी उपेक्षित छौँ भन्ने खालको त्यो एउटा मनोविज्ञान छ। त्यसले विभिन्न विकृतिहरू जन्माएको छ, आन्दोलन पनि जन्माएको छ, विद्रोह पनि जन्माएको छ, आक्रोश पनि जन्माएको छ र साथसाथै विकृति पनि छ। दिनैपछि कुनै सेकुवा कर्णमा गएर सेकुवा खाँदै आन्दोलनलाई कहिले उठाउनुपर्छ भन्ने अथवा उठाउन सकेकोमा त्यो निराशा पनि छ, कुण्ठा पनि छ। त्यो कुरा चाहिँ एउटा देखिन्छ, त्यो खालको मनोविज्ञान। यसलाई सही समयमा हामीले सदुपयोग गरेन भने त्यो खतरनाक हुनसक्छ भोलि, त्यसको परिणाम राम्रो नहोला भन्ने कुरा पनि मैले यो कथा पढिरहँदाखेरि त्यतातर्फ चाहिँ त्यसरी मैले बुझेँ। त्यो क्षेत्रमा म पनि हुन त अलिक लिम्बुवान त्यो क्षेत्रमा अलिक यता खोटाङको मान्छे हुँ, त्यो पढिरहँदाखेरि म त्यता अलिक थाहा छ, तर मलाई त्यो ढङ्गको यो मनोविज्ञानको विकास भइरहेको रहेछ युवाहरूमा भन्ने खालको त्यो देखिन्छ। यो कथाले एउटा युग चेतना, अहिलेको युग चेतनालाई देखाउँछ। 100 वर्ष पछाडि, 200 वर्ष पछाडि कसैले कृति पढ्यो भने कुनै समयमा नेपालको यो ठाउँका युवाहरूको मनोविज्ञान यो रहेछ है भनेर भन्न सक्छ। अहिले हामी दासयुगका कथाहरू पढेर, त्यति बेलाका साहित्यहरू पढेर अथवा होमरका महाकाव्यहरू पढेर अथवा वाल्मीकिका रामायणहरू पढेर आजभन्दा 3000 4000 कति वर्ष अगाडिको एउटा मनोविज्ञान अवस्थालाई हामीले जसरी थाहा पाउँछौँ, त्यसै गरी अहिलेको चित्रजीको यो किताब डोलीभर्ना पढेर 200 वर्ष अगाडि पछाडिका मान्छेले, 500 वर्ष पछाडिका, हजारका, 5000 10,000 वर्ष पछाडिका मान्छेले कस्तो अनुभव गर्छन्, मैले त्यसरी पढेँ। र त्यो हिसाबमा एउटा अहिलेको युगको प्रतिबिम्बन, युगीन प्रतिबिम्बनलाई सशक्त रूपमा उठाएको मैले पाएँ। त्यसका लागि म कथाकारलाई बधाई दिन्छु। अब म धेरै लामो बोल्दिनँ, तर अब यति भनिसकेपछि मैले केही सीमाहरूको बारेमा पनि भन्नुपर्ने हुन्छ। सीमाहरू पनि, किनभने अब लेखक अघि हाम्रो विमलाजीले भन्नुभयो, लेखकहरूले जे हो त्यो यथार्थ राखिदिने, त्यो पनि राम्रो कुरा हो। यथार्थको सही प्रतिबिम्बन गर्न सक्यो भने त्यो राम्रो कुरा हो, लेखकको त्यो गर्नुपर्छ। तर मैले चाहिँ अलिक बढी पनि अपेक्षा गरेको, किनभने चित्रजी अगाडि डा चित्र पनि, चित्र माबो पनि हो, अगाडि डा भन्ने छ, साथसाथै उहाँ एकजना जनप्रतिनिधि पनि हो, एकजना सचेत भएको हुनाले त्यो आफ्नो निर्णयको क्षमता हुन्छ नि, आफ्नो विचार हुन्छ नि, के भन्नु खोज्यो त्यसप्रतिको उहाँको धारणा चाहिँ के हो, त्यो चाहिँ उहाँले त्यत्तिकै छोडिदिनु भएको छ। बोल्न डराउनु भएको अथवा जेसुकै होस् पाठकले जसरी बुझ्छन् बुझुन् भन्ने जस्तो त्यो चाहिँ दुईवटा कुरामा, एउटा चाहिँ यो पहिचानकै कुरामा उहाँले सबै राखिदिनु भएको छ। त्यो पाथीभराको नामको सन्दर्भ जुन छ, एउटा कथा छ, त्यही विषयमा एउटा कथाहरू आएको छ। तर के हो लेखक त्यहाँ भन्नुभएको छैन, त्यो ठिक कि बेठिक कुराहरू यति धेरै उछाल्दा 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 गरे, तर त्यहाँ आफ्नो कुनै निर्णय छैन। अब जस्तो कुरा आयो सशक्त युगमा, अब अहिले जनयुद्धकै कुरालाई पनि त्यसप्रतिको लेखकको आफ्नो धारणा के हो भन्ने कुरा त्यहाँ खुल्दैन। त्यसको एउटा एक खालको त्यो त्यसमा त्यत्तिकै छोडिदिएको छ। मलाई लाग्छ त्यो स्रष्टा त्यस केही न केही त्यो पक्षधरता पनि हुन्छ कि भन्ने मलाई लागेको, हुनैपर्छ भन्ने त छैन। मैले त्यसरी खोजेँ, लेखकले कसको पक्षधरता कतातिर हो भन्ने कुरा त्यहाँ छैन, भन्न डराएको हो अथवा भन्न नचाहेको हो, त्यस्तो पनि हुनसक्छ, त्यो कुरा चाहिँ छ। र अब अरू कुराहरू चाहिँ केही कतिपय कुरा ठाउँमा चाहिँ के भने नाटकीय रूपमा घटनाहरू विकास भएका छन्, 81 नाटकीय रूपमा विकास भएका छन्, त्यसको पृष्ठभूमिको बारेमा अलिकति पाठकलाई जानकारी दिए हुन्थ्यो भन्ने लाग्छ। र अन्त्यको कुरा पनि अब हुन त त्यो पढ्नलाई रोचक होला, जासुसीहरूमा हुन्छ, त्यो जासुसी आख्यानहरूमा त्यस्तो हुन्छ, 81 परिवर्तन आउँछ, बिचबाट सुरु हुन्छ, बिचमै अन्त्य हुन्छ, सबै ठाउँमा होइन, केही केही ठाउँमा त्यस्ता सन्दर्भहरू पनि छन्। र अब मूल शीर्षक छ जुन डोलीभर्ना, मलाई एउटा सशक्त कथा लाग्यो। त्यसले खास गरेर लिम्बू संस्कृतिको एउटा सिङ्गो हिजोको परम्परालाई पनि ल्याउँछ र अहिलेको युवा पुस्ताहरू, अहिलेका युवाहरू अलिकति आफ्नो संस्कृतिलाई आत्मसात गरेर अगाडि बढ्न चाहँदा चाहँदै पनि त्यहाँभित्रका कतिपय सीमाहरू त्यसभित्र रहन नसक्ने अहिलेको स्वतन्त्रताका कुराहरू थोरै थोरै भन्ने एक खालको विद्रोह पनि भनौँ, त्यो पनि गरेको देखाइएको छ। यी कुराहरू छन् र म धेरै भन्दिनँ, अब यहाँ वक्ताहरू पनि धेरै हुनुहुन्छ। अब मैले खालि यति मात्रै भने, यो डोलीभर्ना एउटा सशक्त कथाकृतिको रूपमा आएको छ नेपाली साहित्यमा। यसले यो अहिलेको युग, अहिलेको समाज, वैदेशिक रोजगारीको कुरा मैले भनिनँ, वैदेशिक रोजगारीले ल्याएका कुराहरू, उपभोक्तावादी जुन अहिलेको संस्कृति छ नि, खाने पिउने मोज मस्ती गर्ने, हामी हिजो चाहिँ एउटा आदर्शवादी खालको आदर्शमा बाँच्ने भन्ने हुन्थ्यो, अहिले होइन। हाम्रो मान्छेका त्यहाँ जुन राम्रो खानको लागि, मिठो लाउनको लागि अथवा भौतिक सुख सुविधाका लागि जुन मान्छे दौडिरहेका छन्, त्यसले गर्दाखेरि हाम्रा जुन मूल्य मान्यता आस्थाहरूलाई हामीले अलि बिर्सिँदै गएको, त्यसबाट विमुख हुँदै गएको, त्यो खालको सङ्केत सबै त छैन, त्यसको सङ्केत पनि यहाँ राम्रोसँग आएको छ। अनिखेर जस्तो अब तर अलिअलि चाहिँ अब के हो भने अलिकति साहित्यमा एउटा यो हाम्रो साहित्यमा एउटा पनि देखिन्छ, साहित्यमा अलिअलि मसला चाहिन्छ भनेर केही केही मसलाहरू सिर्जना गर्नका लागि यौवनका सन्दर्भका कुराहरू अलिक बढी के अब चाहिन्छ। त यौवन त महत्त्वपूर्ण कुरा हो, साहित्यमा आउँछ भने ल्याउनै पर्छ, तर अलिकति मसला चाहिन्छ, पाठकहरूलाई अलिक बढी गर्नुपर्छ भन्दाखेरि अलिअलि सस्तो सस्तो खालका त्यो यौन सन्दर्भका कुराहरू ल्याउँदाखेरि चाहिँ त्यसले त्यो कृतिको जुन ओज हो त्यसलाई अलिअलि घटाइदिएको हो कि जस्तो पनि लाग्छ मलाई कतिपय ठाउँमा। आवश्यक हो, जति आवश्यक हो त्यति मात्रै ल्याउनु पर्ने, अलिकति बढी मसला ल्याउन खोज्दाखेरि त्यसले गर्दा कता अलिकति त्यो जुन कृतिको गहनतामा कता कता खस्किएको हो कि भन्ने पनि मलाई लाग्छ।
ज्यू, त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू र मञ्चमा रहनुभएका अन्य अतिथिज्यूहरू र अगाडि रहनुभएको मभन्दा उमेरले अनुभवले विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, समकालीनहरू हुनुहुन्छ, यहाँहरू सबैलाई नमस्कार। अब यो किताबको बारेमा भन्न पर्दा म अलिअलि लेख्न चाहिँ मन पराउने तर त्यति बोल्न नजान्ने टाइपको मान्छे, तर आज यो दायित्व म माथि आएको छ। यहाँहरूलाई फेरि पनि धन्यवाद। यो किताबको बारेमा भन्न पर्दा किताबलाई बुझ्नको लागि सबैभन्दा पहिला चाहिँ लिम्बू संस्कृति र पूर्वको भूगोललाई अलिअलि मात्रै भए पनि बुझ्यो भने किताबको मर्मलाई हामीले सही तरिकाले बुझ्न सक्छौँ भन्ने मलाई ठहर छ, मेरो ठहर छ। र वास्तवमा नेपालमा हामीले साहित्यको केन्द्रमा जुन किसिमको वैचारिक एउटा डिबेटहरू गर्दै आयौँ र समय समयमा आन्दोलनहरू पनि हामीले गर्दै आयौँ, तर 50को दशकमा जसरी रङ्गवाद, सृजनशील अराजकता जस्तो आन्दोलनहरूले साहित्यको केन्द्रमा इथनिक सौन्दर्यको कुराहरूलाई पनि मेन स्ट्रिम गरेर लानुपर्छ भन्ने मुद्दा जुन उठायो, मलाई लाग्छ त्यो मुद्दाले उठाएको एउटा जीवन्त यो स्वरूप हो यो किताबको, मलाई त्यो लाग्छ। र पढ्दै जाँदाखेरि म चाहिँ अलिकता काठमाडौँ आएको, सानैमा मधेस झरेँ, त्यस पछाडि काठमाडौँ आएँ र काठमाडौँ आइसकेपछि आधी उधी आफ्नो धर्म, संस्कृति, सभ्यता, संस्कार पनि सपना हो कि विपना हो भनिरहेको अथवा आफूलाई त्यो महसुस भइरहेको अवस्थामा यो किताबले जो कोहीलाई लिम्बू संस्कृति, सभ्यता र समाजलाई बुझ्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ, तपाईँलाई त्यहीँनिर पुऱ्याउँछ। र किताब पढ्दै गर्दाखेरि मलाई के लाग्यो भन्दा म मात्रै होइन, मेरो छिमेकको र सिनियरहरू यहाँनिर हुनुहुन्छ। नेपालमा माओवादी जनयुद्ध सुरु भइसकेपछि हुन्छ कहीँ न कहीँ लेखक आफै पनि त्यो आन्दोलन, त्यो मुभमेन्टसँग नजिक हुनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँको राइटिङले पनि त्यो कुरा कहीँ कहीँ छनक दिएको जस्तो मैले महसुस गरेँ। कस्तो भने नेपालमा माओवादी जनयुद्ध सुरु भयो र ठ्याक्कै त्यही समयमा भनौँ न वैदेशिक रोजगारीको लागि विदेश जाने, अरब जाने प्रचलन पनि हाम्रो समाजमा व्यापक भयो।
त्योभन्दा अगाडि के थियो भन्दाखेरि मेला, बजार, हाटहरू हुन्थे र त्यसले चाहिँ हाम्रो लोक संस्कृतिलाई, हाम्रो परम्परागत जीवनशैलीलाई, सभ्यतालाई चाहिँ बचाइरहेको थियो। क्यासेट आउने बित्तिकै मलाई लाग्छ त्यो कुराहरू बिस्तारै चाहिँ कम हुँदै गयो र अब अहिले त हामी एकदमै यो ग्लोबलाइजेसन र यो जस्तो प्रविधिको सहज एक्सेसले गर्दाखेरि ती सबै कुराहरू हामीले कहीँ बिर्सिएर आइसकेको छौँ जस्तो महसुस हुन्छ, त्यो भइरहेको छ। तर त्यतिखेरको समय मात्रै नभनौँ, यति लामो समय पनि होइन, लगभग 1-2 दशकको बिचकै यो कुरा हो। त्यहाँ र यहाँ आउँदा आजको समाज प्रविधियुक्त भइसकेको छ। त्यो समयकाललाई हामीले कहीँ कहीँ चाहिँ हाम्रो यो कस्तो भने पुस्ता हस्तान्तरण, यो संस्कार सभ्यताको कुराहरू पनि के हुँदो रहेछ भने मेरो आमाले मलाई के कुराहरू चाहिँ सिकाउँदै लानुभयो र त्यो कुरालाई मैले कसरी अब्जर्भ गर्दै अनुसरण गर्दै लगेँ भन्ने कुरा महत्त्वपूर्ण रहेछ र संसारैभरिको सभ्यताहरू यसरी नै चाहिँ हस्तान्तरण हुँदै गएको हो। र यो किताबले केही गर्न, यो कथाहरूले केही गर्न नसके पनि कमसेकम आउने पुस्तालाई लिम्बू सभ्यता, लिम्बू संस्कृतिलाई एउटा जीवन्त रूपमा हस्तान्तरण, पुस्ता हस्तान्तरण गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरालाई मैले यहाँनिर राख्न चाहेँ। र अर्को चाहिँ।
विमोचनमा उपस्थित हुनुहुने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन पूर्व मन्त्री योगेश भट्टराईज्यू, त्यसै गरी यस प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव, त्यसै गरी आजको वक्ता, शुभकामना दिनुहुने अतिथिज्यूहरू सबै, साथै यो कार्यक्रममा उपस्थित जनाएर यो कार्यक्रमको शोभा बढाइदिन आउनुभएका सम्पूर्ण साहित्यप्रेमी दिग्गज व्यक्तित्वहरू लगायत सम्पूर्णमा मेरो सेवा र नमस्ते। मैले यो पुस्तक निर्माण गर्नको निम्ति धेरै प्रयासहरू गरेँ। मैले सानैदेखि पुस्तक लेख्ने, साहित्य क्षेत्रमा केही योगदान पुर्याउने सपनाहरू देखेँ, तर त्यो सपनाहरूलाई साकार बनाउनको निम्ति, ती मेरा सपनाहरूलाई बजारमा पुर्याउनको निम्ति कुनै न कुनै माध्यमहरू चाहिन्थ्यो। त्यो माध्यमको रूपमा सांग्रीला प्रकाशन आइदिनु भयो। सांग्रीला प्रकाशनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो पुस्तक मैले लेखेर कम्प्युटरमा टाइप गरेर धेरै ठाउँमा कुदाएँ। धेरै साथीभाइ, धेरै विद्वान साहित्यकारहरूसँग मैले के गर्न सकिन्छ भनेर सल्लाह सुझाव लिँदै जाँदा मैले एकजना मेरो आदरणीय व्यक्ति भेटेँ, जो उहाँले यो पुस्तकको प्रशंसा गर्दै सांग्रीला पुस्तक पसलसम्म जोड्दै पुस्तक निर्माणसम्म हौसला दिनुभयो। उहाँ राजन मुकाराम दाईलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रम, आजको कार्यक्रममा सम्पूर्ण प्रचारदेखि लिएर यो कार्यक्रममा सम्पन्न गर्नको लागि संयोजनको भूमिका निर्वाह गरेर आशिष भट्टराईज्यूले सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद। त्यसै गरी सञ्चार क्षेत्रमा अर्जुन लिम्बू, त्यसै गरी अन्य मेरा मित्रहरूले अनि ताप्लेजुङका विभिन्न सङ्घ संस्थाहरूले यो कार्यक्रम आफ्नै कार्यक्रम सम्झेर कार्यक्रमलाई सरल ढङ्गले भव्य बनाउनको लागि भूमिका निर्वाह गरिदिनु भयो। उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो प्रयत्न नभएको भए आजको यो कार्यक्रम यति सभ्य ढङ्गले, भव्य ढङ्गले सम्पन्न हुँदैन थियो। यहाँहरू उपस्थित हुनुभयो, विभिन्न क्षेत्रबाट उपस्थित हुनुभयो। मैले यहाँ नै धेरै धेरै विद्वानहरू देखिरहेको छु, धेरै अभिभावकहरू देखिरहेको छु। साहित्य, कला, संस्कृति, चलचित्र इत्यादि क्षेत्रबाट नेपाललाई र नेपाली समाजलाई योगदान पुर्याउँदै आउनुहुने दिग्गज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सबैको नाम लिएर यहाँ सम्भव हुन्न। तपाईँहरू यहाँ उपस्थित भएर यो कार्यक्रमलाई सम्पन्न गर्न र यो कार्यक्रमको शोभा बढाइदिनको लागि तपाईँहरूले यहाँ पाल्नुभयो, यहाँ सहभागी जनाइदिनु भयो। यसले यो कार्यक्रमको मात्र होइन, यो पुस्तकको अनि मेरो समग्र साहित्यिक भविष्यहरूको सफलताको निम्ति तपाईँहरूको आजको पाउकष्टले योगदान पुर्याउनेछ भन्ने मलाई आशा जगाएर आएको छ। यहाँ पाल्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट आज म धन्यवाद।
ज्ञापन गर्न चाहन्छु। अब हामी कुरा गरौँ साहित्य र पुस्तकको सम्बन्धमा। यहाँ म उभिरहँदाखेरि मैले विद्यावारिधि गर्दा पनि लोक साहित्यमै गरेको छु। मैले हाम्रो धनप्रसाद सरलाई सम्झिनै पर्छ, मेरो पिएचडीको अन्तिम भाइभामा उहाँ मेरो मूल्याङ्कनकर्ता हुनुहुन्थ्यो। उहाँ मेरो गुरु हुन्। उहाँलाई पनि यहाँ आएर मेरो कार्यक्रममा बोलिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूको प्रेरणा अनि तपाईँको सरसहयोग यस्तै किसिमका राम्रा राम्रा सल्लाह सुझावको आशा राख्दछु। हामी काहीँ न काहीँ कता न कतै कसै व्यक्तिहरूको सहभागिताले, कसै व्यक्तिहरूको वचनहरूले कसैलाई केही बन्नको निम्ति योगदान गरिरहेको हुन्छ। कसैले गाली गर्दा पनि सुध्रिने मौका पाउँछ, कसैले प्रशंसा गर्दा उत्प्रेरणाको काम मिलिरहेको हुन्छ। तसर्थ तपाईँहरूले यो पुस्तक पढिदिनुहोस्, एकचोटि राम्ररी अध्ययन गरिदिनुहोस्। त्यसपछि त्यहाँ भएको के पक्ष राम्रो छ, के पक्ष नराम्रो छ, यसको विषयमा तपाईँहरूले सूक्ष्म ढङ्गले अध्ययन गरेर मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राखेको छु। हामी पूर्वको लिम्बुवान भन्छ है, पल्लो किनार, यो नभनी हुँदैन किनकि हाम्रो यो इतिहास हो। त्यो ठाउँदेखि आएर यो काठमाडौँमा सङ्घर्ष गरिरहेका छौँ। यो सङ्घर्ष भनेको निकै जटिल कुरो हो। साहित्य क्षेत्रमा पहिचानको कुराहरू आउँछ। यो पहिचान भन्ने बित्तिकै एउटै मात्रै पहिचान भन्ने बुझ्ने गर्छौँ हामी। पहिचान भनेको हामी प्रत्येक व्यक्तिको आफ्नै किसिमको पहिचानहरू हुन्छ। त्यो भनेको त्यो व्यक्तिलाई चिनाउने कुरा हो, त्यो व्यक्ति कस्तो छ भन्ने कुरो चाहिँ पहिचान हो। त्यस कारणले म पूर्वको सुदूर पूर्वको ताप्लेजुङ, ताप्लेजुङ पनि अझै सुदूर, मेरो गाउँदेखि माथि भनेको टाउको यसो उठाएर हेऱ्यो भने कुनै गाउँहरू देखिँदैन, एउटा सानो यम्फु दिन्छ, चेपभित्र लुकेको छ। त्योभन्दा माथि हेर्ने हो भने त कञ्चनजङ्घाको टाउको मात्रै देखिन्छ, जङ्गलै जङ्गल छ। त्यो ठाउँ त्यस्तो ठाउँ हो,
उसले काशीबाट काशी।
फरक टापु हो एउटा, त्यहाँ फरक किसिमको रहन सहनहरू छ, लवाइ खवाइहरू फरक फरक किसिमको छ, वातावरणहरू फरक फरक किसिमको छ, भाषाको उच्चारणहरू फरक फरक किसिमका छन्। त्यहाँका धर्म, संस्कृति, लवाइ खवाइ, रीतिरिवाज, रहन सहन अनि जीवन पद्धति, जीवन बाँच्ने शैलीहरू फरक फरक किसिमका छन्। तिनै पृथक किसिमको फरक टापुको लवाइ खवाइहरू, रीतिरिवाजहरू, चालचलन र त्यहाँका हरेक व्यक्तिहरूको आचरणहरू, विचारहरूलाई यो पुस्तक मार्फत मैले प्रस्तुत गर्न खोजिरहेको छु। मेरो चेष्टा त्यो हो। त्यो टापुलाई पनि साहित्यको माध्यमबाट, कुनै पनि कलाको माध्यमबाट आम समाजमा, आम साहित्य प्रेमी अनि आम समाजलाई बदल्न चाहने, समाजको अध्ययन गर्न चाहनेहरूमा पुर्याउने मेरो इच्छा हो। जसरी मेरो गाउँ पूर्व एउटा फरक टापु छ, त्यसरी नै पश्चिममा पनि एउटा टापु होला, मधेसमा पनि टापु होला, हिमाल पहाड तराई जताततै जाँदाखेरि फरक फरक किसिमको जीवनशैलीहरू छन्, पद्धतिहरू छन्, प्रणालीहरू छन्। तिनै कुराहरू एकले अर्कालाई बुझ्नुपर्छ। त्यो बुझ्नु त्यहाँ गएर हामीले घुमेर अध्ययन गरेर खर्च गरेर सकिन्न। हामीले पश्चिमको देउडा र पूर्वको हातपारे र पालामहरूलाई एकैचोटि बुझ्नको लागि, सजिलै घरमै बसेर बुझ्नको लागि भनेको एउटा माध्यम भनेको साहित्य नै हो। त्यो कथा हो, त्यो उपन्यास हो, त्यो भनेको कविता हो, गीत हो। सुन्नै नसुनेको पश्चिमको संस्कृतिहरू पूर्वमा बसेर सुन्न पाउने भनेको गीत हो, पढ्न पाउने भनेको साहित्य हो, हेर्न पाउने भनेको चलचित्र हो। त्यस कारणले गर्दा हामीले हाम्रो समाजको दर्पणको रूपमा साहित्यलाई हेर्नुपर्छ। धेरै पहिले पहिले मैले अध्ययन गर्दा पश्चिममा साहित्यहरूले संसार पिटेको थियो। हाम्रो महाभारतको सभ्यताहरू, हाम्रो पूर्वीय साहित्य र दर्शनहरू हराइसकेका थिए, पाउन गाह्रो गाह्रो भइसकेको थियो। चलचित्र बन्दाखेरि मलाई लाग्छ मेरो अनुभवमा नुमापुङलाई चलचित्रको संज्ञा दिइन्न थियो। यो त यसो केटाकेटी खेलेको जस्तो हुन्थ्यो, तर त्यहाँ चाहिँ सिङ्गो हाम्रो समाजको कुराहरू थिए। नपुगेका कुराहरूको बारेमा तपाईँहरूले मलाई सल्लाह सुझाव पनि दिनुहुन्छ। मलाई त्यो आशा भव्य रूपमा छ। धेरै आशा राखेको थिएँ तपाईँहरूमा, किनभने तपाईँहरू यहाँ आउनु भनेको त्यतिकै आउनु होइन, तपाईँहरूमा पनि केही जिज्ञासाहरू छन्, तपाईँहरूमा पनि केही चाहिँ विचारहरू छन्। त्यो दिक्कत तपाईँहरूको विचारले तपाईँहरूलाई डोर्याएर यहाँसम्म आएको छ र थप मलाई सहयोग गर्नु पनि आउनु भएको छ र मलाई हौसला दिन पनि आउनु भएको छ। सबै कुराको निम्ति तपाईँहरू आउनु भएको छ। त्यस कारणले अझै सल्लाह सुझाव र हौसला दिनको लागि तपाईँहरूको भूमिका अहम हुनेछ। त्यो नै मेरो जीवनको एउटा मल हुनेछ भन्ने मलाई आशा लागेको छ। मैले यहाँ सबैभन्दा पहिले म निर्वाचित हुनुभन्दा पट्याइदियो, धरातल बिग्रिन्छ, फेरि लामै झर्छ हेर्नु न बिस्तारै, अनि त फेरि गाली खाली भयो है, उद्धार पुगेन अरे, मलाई घर बनाइदिनास् अरे, मलाई राहत दिनास्, पाल दिनास्, चामल दिनास्, कोनि के दिनास्, फल्ना घरकोलाई दिस्, मलाई दिनास्। झनै के रहेछ भने स्थानीय तहको जनप्रतिनिधि भनेको चाहिँ संसद दाईहरू चाहिँ सिंहदरबारमा गाली त फेसबुकमा मात्रै खानुभयो, महसुस भयो। हामीलाई त कुट्नै आउँछ नि, एकछिन एकछिन पख न पख गाली गरौँ रिसाउँ भने झन् के भन्ने भने रिस त रनक्क आउँछ नि लिम्बूको छोरो होइन, तर एकछिन न एकछिन गर्दैछौँ है, यसो भन्नुपर्ने अवस्था आउँदो रहेछ। तिनै सिलसिलामा यो सिर्जना भएको छ। यो कथाहरू पनि त्यो राजनीतिलाई पनि छोएको छ। हार्दा के हुन्छ, जित्दा के हुन्छ, हाम्रो समाजमा जे जे चलेको छ त्यही राजनीतिक रूपमा बाढी पहिरोले के गर्छ है, अनि नेताहरू के गर्छ, नेताहरूको बाध्यताहरू के छ, अनि पल्लो घर छिमेकी पल्लो घर छिमेकीदेखि लिएर हरेक कुराहरूलाई मैले यहाँ समावेश गरेर प्रस्तुत गर्न खोजेको छु। त्यसैले यो कृति उत्कृष्ट नहोला, भोलि यसले हाम्रो समाज र साहित्यिक क्षेत्रलाई योगदान पुर्याउन नसकोस् तर मेरो जीवनले, मेरो शरीरले, भौतिक शरीरले दुःख गर्दै जाँदाखेरि जे जे अनुभूतिहरू गरे, जे जे अनुभूतिहरू पाएँ मैले, तिनै अनुभूतिहरूलाई कथाको विषयवस्तु बनाउन खोजेको छु। वास्तवमा भने अघि यो रत्नपार्क भन्ने आयो, यहाँ अलिक तपाईँहरूलाई लाग्छ छाडा छाडा लाग्छ होला, तर छाडै बनाउन खोजेको चाहिँ के हो भने यसमा पनि मेरो एउटा अनुभव छ। आजभन्दा यो सत्य कुरो हो, आजभन्दा 2-4 साल आएँ, अगाडि आएँ, म यो रत्न पार्कमा साँझमा निस्किएको थिइनँ। हेर्नुहोस्, परतिर सुन्धाराको गेस्ट हाउसमा बस्थेँ, अनि साँझमा एउटा साथीले भन्नुभयो, ल जाउँ हो घुम्न, एउटा बहिनी आउँछ, कहाँ जाने दाइ, लाने कि जाने भन्छ। मलाई थाहा छैन। ए बिचरा, म पनि काठमाडौँ आउँदाखेरि पहिलोचोटि अभर परेको थिएँ, त्यस्तै अभर परेकी बहिनी रहेछ त्यो बिचरा, के थाहा र सबै कुरो मलाई। म त्यो बेला बिचरा भइरहेको थिएँ, मैले उसलाई बिचरा भन्दो रहेछु होइन, त्यस्तो तालमेल। अनि
एउटा त आयो साथी, यो त फटाफट त, यो त काम बिचरा आउँछ हौ भन्यो। ए फर्केर गएपछि यस्तो पो यो त, यस्तो पनि पो चल्छ खुल्ला समाजमा, यो पनि पो चल्दो रहेछ है होइन। त्यसपछि मैले रत्नपारको कथा लेख्ने मन गरेँ। यो निकै अगाडिको कथा हो। अनि रत्नपार हेर्दाखेरि महिला विरुद्धको जस्तो देखिएला या चाहिँ कुनै समाजमा अपाच्य जस्तो देखिएला, चाहे कुनै पनि आन्दोलनहरूलाई असर पारेको कसुर के के छ क्या, भोलि त्यहाँ नै धनजनको क्षति पनि हुन्छ, हरेक दुर्घटनाहरू पनि हुन सक्छ। यो सन्दर्भमा तपाईँ हामी जस्तो नेता भनौँ, हामी नेता भन्छन् भनाउँदो होइन, नेता एवं हामी यसलाई नेतृत्व गरेका छौँ, हामी पनि सजग हुनु छ अनि हाम्रो समाज पनि सजग हुनु छ। अनि त्यसमा मैले निष्कर्ष दिन नखोजेको के हो भन्दा त्यसको निष्कर्ष त आइसकेको छैन नि। समाजको यथार्थता त्यो हो, भोलि बनिएन पनि यसरी बनिएन भन्ने हो मैले जस्तो लाग्यो। तर यसो पछि बनिसक्दा चाहिँ एउटा चाहिँ शङ्काको घरमा दिनु थियो कि क्या हो जस्तो चाहिँ लाग्यो, तर दिइनँ है। तर त्यहाँ त हामी बिच झगडा भएको, त्यहाँ मैले एउटा ढकालले एउटा दुईटा लिम्बूहरूलाई झगडा गरिराखेको छ, थापाले हाँसेर रमाएको पनि राखेको छु नि, किन छैन। तर वास्तवमा ताप्लेजुङ जाने भने त त्यस्तै छ नि, त्यहाँ माथि एउटा लिम्बू जान्छ के अरे त्यो चाहिँ सल्लाहको रुख के अरे गुराँसको रुख काटिदिन्छ, अर्को लिम्बू जान्छ रोकिदिन्छ। यो के हो? यो त अहिलेसम्म त हाम्रो समाजले नै, हामी नेतृत्वहरूले नै, अनि तपाईँ हामीले नै अनिलायक बनाएको छौँ नि, अनिलायक छ नि है। त्यो बनाउनु पनि बनाउँदाखेरि एउटाले विकास भनिरहेको छ, एउटाले यो चाहिँ पहिचान मेट्यो भनिरहेको छ। कहिले सम्झिन्छु यो त पहिचानै पो मेटिन्छ कि जस्तै लाग्छ होइन। यसो हामी कहिलेकाहीँ जाँदाखेरि पहिचान भनेको लिम्बूको पहिचान, राईको पहिचान भनेको होइन क्या, पाथिभराको पहिचान भन्न खोजेको थियो। पहिला हामी जाँदा के भन्थ्यौँ भने उकालोमा जाँदाखेरि सास बढेन भने, हामीलाई लेक लागेन भने अरे हौ मानदेताहरूलाई त साथ दिएछ, कति सजिलो हिँड्नु भयो हामीलाई त, यो त देउताले हामीलाई साथ दिएछ, हामीले सोचेको हामीलाई हुने भयो, हाङमा माङमा पाउने भयो भन्थ्यौँ है। अनि बाख्राको पाठो लान्थ्यौँ, कुरकुर बाख्राको पाठो अगाडि अगाडि लाग्ने, हेर न यो चाहिँ देउताकै लागि जन्मेको रहेछ यो पाठा भन्थ्यौँ। अलिक सास बढ्यो, अलिक मान्छे बिरामी भए, बाख्रा हिँडेर भने त्यो अपराधी हो कि क्या हो, नराम्रो दिन पो छ क्या हो, होइन भोलि हामीलाई त समस्या पो आउँछ क्या हो भनेर चाहिँ हामी चिन्ता गर्थ्यौँ। त्यो भनेको पहिचान हो क्या, त्यहाँको भक्तालुहरूको पहिचान हो त्यो, त्यो लिम्बूको पहिचान होइन, राईको पहिचान होइन, छेत्री बाहुनको पहिचान होइन, त्यो चाहिँ आम त्यहाँको भक्तजनहरूको पहिचान हो। त्यस कारणले त्यो पहिचान मेटिन्छ कि भन्ने त चिन्ता छ नि। त्यसपछि मात्रै लाउने खानेको कुरा आउँछ, होटल कति विस्थापित हुने हो होइन, कतिको घरबार अहिले त्यहाँको चाहिँ फेदीको मान्छेहरूले चाहिँ के गर्दैछन् अरे भने फेदीको मान्छेहरूले दोकान थापेर काठमाडौँमा घडेरी बैना बट्टा गरेको छन् अरे, दिनमा 8-10 लाख आउँछ अरे, यही पैसाले चाहिँ म किन्न सक्छु भनेर चाहिँ बैना बाँधिराखेको छन् अरे। तर अब तिनीहरूको होटल सुक्यो भने त भोलि त्यो बैना बाँधेहरू त ऋणको चङ्के डङ्गुरमाथि पस्ने पऱ्यो नि त, ऋणै ऋण हुने पऱ्यो नि त। त्यस कारणले त्यो पनि समस्या छ। अनि अर्को कुरो त्यहाँ बन्नुपर्छ भन्ने पनि ठिकै लाग्छ। यो चाहिँ मैले बन्दा कतै म भुलमा पो छु कि भन्ने कुराको सन्दर्भमा भने। अनि कहिले यसो हेर्छु सरर हावा खाँदै त्यो बाकसमा कुद्न पाउँदाखेरि त्यो दुःख गर्दा सही सही गर्दै हिँड्दाखेरि त्यो किन दुःख भोगिरहनु, सर्लक्क गएर ट्याक्क बस्नु, त्यो रिसोर्टमा कफी खानु तातो सर्लक्क होइन, मिठा मिठा कुराहरू गर्नु, चिसो वातावरणमा चिसो हावा ताप्नु, अनि आउनु नि, कति सन्चो छ। मेरो बुढा बा पनि पुग्ने भए त्यहाँ, हिँड्न नसक्ने बा पनि पुग्ने भए, मेरो बालबच्चाहरू नाता नातिनीहरू त्यहाँ पुग्न भए, पानी झरी भन्न परेन, चट्याङ चुटुङ भन्न परेन है, कति आनन्द छ केबल कारमा चढेर जाँदाखेरि। त्यो हिसाबले त बन्नुहोस् कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर खास कुरो के हो त्यो तपाईँ हामीले दिन सक्नुपर्छ। त्यसको निष्कर्ष हामीले दिनै सकेको छैन अहिलेसम्म।
भोलि मान्छे मर्छ, त्यहाँ प्रेम मरेको छ, त्यो सपनामा मरेको प्रेम हो, भोलि विपनामा मर्न सक्छ। त्यो मुकुन्दमको अन्तिम अध्याय चाहिँ सपना मात्रै हो, होइन? सुरुमा चाहिँ यथार्थ हुँदै गयो, होइन, अनि अन्तिममा चाहिँ सपना छ। त्यो सपनामा जसरी प्रेम मर्यो त्यसरी त्यहाँको कुनै व्यक्ति ताप्लेजुङमा मऱ्यो भने त्यो आन्दोलनको सन्दर्भमा अनि मात्रै हामी मुख चुप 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 गर्दै खेरो गयो कि फल्ना त भन्दै बस्नु, एक मिनट मन ढान गऱ्यो अबै फल्ना त राम्रो थियो नि भन्दै बस्नु, त्यो पनि त राम्रो होइन नि। त्यस कारणले त्यो कथाले भन्न खोजेको के हो भने समन्वयहरू अझै पुगेका छैनन्, अझै गर्न धेरै छ। यो अहिलेको समसामयिक कुराहरूलाई मात्रै त्यहाँ भन्न खोजेको छ। कुनै कथाहरू पुराना छन्, कुनै नयाँ छन्, कुनै अहिलेका जल्दा बल्दा समस्याहरूलाई समावेश गरेको छ। कार्यक्रम चाहिँ छ, तपाईँहरू यहाँ दुःख गरिदिनु भयो, पालिदिनु भयो, खाजा चाहिँ खाएरै जाउँ है भन्ने म अनुरोध गर्छु। त्यसो भन्दै बिदा हुन्छु। नमस्ते।